चिरागले मलाई I love you रे। खायो बिउ। अमिलो रहेछ। हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई, यो मेरो काशी गुरुङ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म काशी गुरुङ धेरै दिनपछि बेपत्ता, काठमाडौँ हस्पिटलतिर बेपत्ता भएपछि धेरै दिनपछि फेरि अहिले म लमजुङ फर्केको छु, घेर्मु फर्केको छु। अब चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ कन्टिन्यू गर्नेछु। हेर्नुहोस् त पछाडि सबै धान रोपिसकेको रहेछ। के गर्नु साथीहरू, भिडियो बनाएर गाउँतिरै बस्न मन त थियो, तर के गर्ने त्यस्तै भयो, हस्पिटलतिर नि बस्नै पर्ने भयो। त्यही भएर तपाईँहरूको सामु चाहिँ भिडियो बनाउन पाएन, किनभने चाहिँ मलाई चाहिँ सकेसम्म चाहिँ आफ्नै गाउँठाउँको अर्ग्यानिक भ्लगहरू नै देखाउँ तपाईँहरूलाई। त्यो बजारतिरको त जसले पनि देखाउँछ, त्यो सोचेर मैले बजारतिरको देखाइनँ। अब चाहिँ म काशी गुरुङ is back आइसक्यो। अब चाहिँ म तपाईँहरूलाई मेरो गाउँठाउँ घेर्मुतिरको भिडियो देखाउने छु है। अर्को भाग चाहिँ म भोलि खिचेर पठाउँछु, देखाउँछु तपाईँहरूलाई। हेलो नमस्ते गुड मर्निङ साथीहरू, धेरै दिनपछि घर आएको। हेर्नु त सबै थोक खतरा गोल भएछ, सबै झार उम्रेर होइन, सबै आँगनतिर पनि पुरा झार उम्रिराखेछ। यी यसरी फुलहरू काट्नुपर्ने, यो फुल काट्नै भ्याएन। हेर्नुहोस् त यी फुल फुलेर नि यस्तो भइसकेको रहेछ। यहाँबाट हेर्नुहोस् जङ्गल यस्तो भएछ है। गाह्रो छ हौ जिन्दगी, घर बसेन भने यस्तो हुन्छ। यी फुलहरू सब गोड्नुपर्ने भएछ। अरूभन्दा नि मेन पोइन्ट कुरा चाहिँ यहाँ हेर्नुहोस्, बिचरा मेरो मौरीलाई जाने बाटै नहुने गरी यसरी सागले झ्याप्पै छोपेछ। अब त्यही भएर म आज साग टिपिदिन्छु, मौरीलाई बाटो पनि हुन्छ। यो लोडे साग है, ल कस्तो राम्रो भएछ लोडे साग। हेर्नु त बिचरा मौरीलाई बाटै नहुने गरी यस्तो पनि हुन्छ कहीँ। अब चाहिँ काठमाडौँको खानपिनले आत्तिएर वाक्क भइराखेको थियो। अब चाहिँ घरमा आएर फ्रेस फ्रेस यसरी साग टिपेर खानु पर्यो भन्ने हामीलाई लागिरह नि। मकै गोड्नु पर्यो, मौरी घारामा सबै हो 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 यस्तो हुन्छ। हेर्नु त मकै गोड्ने बेला भएछ। अनि यहाँ त अस्ति मैले प्याज गोडिराखेर गएको थियो, सबै जङ्गल भइसकेछ। हेत्तेरिका गाह्रो छ जिन्दगी, के गर्ने यस्तै छ। हेर्नु त यो साग त कति नै नखा रहेछ त सानो म्याडम र तिमीलाई आमा कति दिन तरकारी पाउँथ्यो, तरकारी पाएन भने यहाँ यति धेरै साग यस्तो भइसकेछ। हेर्नु त यो साग खानु भनेर छोडेको यी सबै। हेत्तेरिका लुँडे साग के भन्छ तपाईँहरूको गाउँतिर? यहाँ चाहिँ लुँडे साग भन्छ। लुँडे साग चाहिँ यस्तो भइसकेको रहेछ। करेला पनि एक दुईवटा फल्या रहेछ। ल साथीहरू अब मेरो काम हेर्नुहोस् त, यो मकै यो खाने बेला भएछ। यो चाहिँ अस्ति मैले ठ्याक्कै जाने दिनमा बेलुका रातितिर रोपिराखेको थियो। यो मकै यति भएछ। अब यो मकै गोड्नु पर्यो होइन, उखु मकै गोड्नु पर्यो। अनि यहाँबाट झार सोर्नु पर्यो। माई जिन्दगी गाह्रो छ अब। अरूभन्दा नि सबसे पहिला चाहिँ यो मौरी घरहरूलाई यो सबै झार फाल्नु पर्यो पहिला। अनि मौरी पनि भएको छ कि छैन हेर्नु पर्यो नि। यस्तो छ घरको ताल। ल आँगनमा यो चाहिँ बाबरी, ए कोही बाबरी छ कोही तुलसी छ, फुलको बोटहरू सब यस्तो भइराखेको छ, हालत खराब। हेर्नुहोस् त यस्तो भइसकेपछि मान्छे एक दुई दिन घर नबसेपछि यस्तो हुँदो रहेछ। देख्नुभयो यो सबै उखु भाँचेछ। माथिको चाहिँ यो चाहिँ उसको कागतीको बोट हो। यहाँ उखु खाने बेला भएर नि सबै उखु भाँचिसकेको रहेछ। ल कसैलाई उखु खान मन छ भने आउनु है यहाँ उखु खान। यो खुर्सानी
भयो।
यहाँ मैले अस्ति नयाँ भर्खर छुट्याएर हालिराखेको थियो, के भयो हेरौँ है।
टाँसियो।
ओहो, राम्रो भयो रहेछ यहाँ चाहिँ।
म बनाउँदैछ।
बना रहेछ।
चारवटा मात्रमा बनाएर रहेछ। टाँसैसक्यो र नि। इधर देखाइ।
ओहो हो हो हो, खतरा बना रहेछ न बाबु।
अबि के हुआ हो त्यो?
मैले अस्ति उस हालिदिइराखेको कि। कति धेरै मह छ है। अब मह काट्छु भोलि पर्सितिर। ओके, चलाउँदैन अब म। कति साह्रो कराएको यिनीहरू। ल हेर्न कति धेरै छ मह। यिनीहरूले यार नजिक देखाएर यी सबै मह मह छ है। यो सबै मह मह छ। भयो। यो फुल मैले अस्ति सारिराखेको, यो पनि राम्रो भएर रहेछ। यो पनि यो गमला अस्ति किनेर त्यत्तिकै फुल सारेर गएको। यहाँ यो चाहिँ मरेछ बिचरा, यो नि मरेछ। अनि पानी नपाएपछि त अनि सबै मरेछ, फुलहरू सबै मरेछ, फुलहरू सबै मरेछ। अनि हेर्नुहोस् त, फुल यहाँ पनि सारिराखेको थियो। मैले ल्याएको प्लान्ट चाहिँ हिजो नयाँ, हिजो मैले तलबाट ल्याएको एउटा यो छ। यसको नाम चाहिँ के हो थाहा छैन, मैले सानो ल्याएको किनभने भाँचा भनेर। अनि यो पनि एउटा ल्याएको छु नयाँ फुल। यो चाहिँ इन्डोर प्लान्ट हो। अब म यसलाई गमलामा सार्नु छ। यस्तो भइराखेछ। वा परे वा। ल यहाँ चाहिँ खतरा भएको रहेछ। मैले यहाँ ग्रो ब्यागमा चाहिँ मैले अकबरे खुर्सानी रोपिराखेको थियो। अकबरे खुर्सानी चाहिँ एकदमै राम्रो भएर रहेछ। ओहो, खतरा भएर रहेछ। ल अकबरे चाहिँ खतरा भएर रहेछ। अकबरे खुर्सानी राम्रो भएर रहेछ। अनि यहाँ फुल फुल ओ स्ट्रबेरी त सब कुहिएछ त बाबु, खाएन तिमीले? ए स्ट्रबेरी आमा नि यहाँ
देख्दै देखेन, खाइदिन्छु। टिपिदिन्छु।
टिपेर धो न, धोएर धो धो। ल यो दुइटा नि टिपा। घर नबसेपछि यस्तो हुन्छ।
हुन्छ।
पाकेको पनि थाहा भएन क्या त स्ट्रबेरी। ए यहाँतिर नि रहेछ। ऊ हेर्दै नहेरेको त अनि ऊ बारीको ताल यस्तो छ गाइस। अब म मौरी हेर्छु एकचोटि। ओहो, गर्मी भएर सबै मौरीहरू बाहिर बाहिर बसिराखेछ। किनभने मौरीलाई दिनदिनै चेक गर्नुपर्छ। यहाँ तल गएपछि त मैले
कहाँ टाँसैसक्यो महले है,
अलिअलि छ, धेरै छैन है।
टाँसाएछ।
टसाएछ सबै।
तलको छ कि छैन र? No reply. अब तलको टर्न, तलको आउनुहोस् तल।
तलको हेर्ने आयो।
रिङ्गा लागेको थियो त अघि। अबै के हो यो जग्गा? छ
कति धेरै तमिला आमामा
छ यसमा चाहिँ मैले यहीँबाट दुलोबाट देखिसकेँ।
देख्यो।
देखियो छ, हेर्नुहोस्, देख्नुभयो? खतरा छ,
यहाँ चाहिँ रहेछ
हेर्नुहोस् होला गाइज।
मौरी। यहाँ चाहिँ मह यहाँ चाहिँ रहेछ है।
टन्नै छ यहाँ त। ए टाँसै पनि सकेछ।
यहाँ त सबै टाँसाइसकेछ यहाँ।
सबले हान्न आहा, हान्न आहा। यसलाई चाहिँ टोक्ने डर छ। यसमा चाहिँ छ छैन, यसो अलिअलि छ त छ, एउटा दुइटा त छ रहेछ, एउटा दुइटा अलिअलि यसमा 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 मात्र रहेछ।
त छैन जस्तो छ, अलिअलि त रहेछ।
तल छ र बरु तल रहेछ,
तल त छ होला नि, किन भने अनि मलाई के गर्नु
तल आयो।
तल पो आयो आज। कस्तो बाटो रहेछ यो आजको।
हिँड्या हिँड्या सबै। ए लगेन धन्न, लगेन लगेन, त्यही छ तल।
आमा ए समाते छ यहीँ
तलपट्टि मौरी छ त अनि हान्दिरो। आ मरेन, छ्या मौरीको गयो भाग्यो, गयो भाग्यो।
गयो। यो